हामी जहाँ कहीँ हौला, तर राष्ट्रलाई अप्ठ्यारो परेको बेला देवदहका जनसमुदायहरू एक ठाउँमा उभिएर सेरिन तयार छन् भन्ने यो उदाहरण हो। आदरणीय मित्रहरू, यहाँ एमसीसी को विषयमा धेरै कुराहरू आएका छन्। एमसीसी को विषयमा पनि दुई मत छ। हामी नेपालको हकमा एमसीसी के हो र यो एमसीसी ले पार्ने असरको विषयमा म यहाँहरूलाई प्रस्ताउन चाहन्छु। आदरणीय युवा मित्रहरू, यो सन् 2004 मा अमेरिकाको सरकारले अविकसित राष्ट्रहरूलाई सहयोग गर्ने अनुकूलमा बनेको एउटा नीति सन् 2012 मा आइसक्दाखेरि यो इन्डो पेसिफिक ट्रेजिटिसमा उसले लागू गर्यो। त्यो इन्डो पेसिफिक भनेको के हो भन्दाखेरि अमेरिकाले अहिले यो एमसीसी 42वटा राष्ट्रमा लागू छ, त्यो राष्ट्रहरूलाई आफ्नो सैन्य संयुक्त सैन्य तालिमद्वारा आफ्नो सैन्य अखडा बनाएर अरू शक्तिशाली राष्ट्रहरूलाई आफ्नो निगरानीमा राख्ने नीति हो। सन् 2017 सेप्टेम्बर 14 मा तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र संयुक्त राज्य अमेरिकाका कार्यकारी अधिकृत जोनाथ जी नासले यो सम्झौता लागू भएको छ। 2017 मा नेपालमा लागू भइसकेको छ। यहाँहरूलाई थाहा छ, कुनै पनि सन्धि सम्झौता मित्र राष्ट्रहरूसँग हुँदाखेरि संसदमा टेबल भएको इतिहास छैन। तर यो एमसीसीलाई लागू भइसकेपछि संसदको बहुमतले पारित गर्ने कुरा छ, त्यही नै आपत्ति छ। किनभने अमेरिकाले के चाहन्छ भने संसदद्वारा पारित गरेर नेपालको संविधानभन्दा माथि बस्न चाहन्छ। म दुई चारवटा बुँदामा आपत्ति प्रकट गर्न चाहन्छु। अमेरिकाले यो एमसीसी लागू भइसकेपछि बौद्धिक सम्पत्ति उसको अधीनमा हुने भनेको छ। यो के हो भन्दाखेरि नेपालका बुद्धिजीवी व्यक्तिहरूलाई उसले आफ्नो नियन्त्रणमा लिएर बौद्धिक गुलाम बनाउने रणनीति हो। यस मानेमा जब राष्ट्रको बौद्धिक सम्पत्ति नै त्यहाँ गुलाम बन्छ, त्यति बेला राष्ट्रियता धरापमा पर्छ। हामी जति जति बेला राष्ट्रले राष्ट्रघात भएको छ, राष्ट्रियता मिचिएको छ, त्यति बेला युवाहरूले आवाज उठाउँदै आएका छन्। दोस्रो बुँदा छ। दोस्रो बुँदामा नेपालले चाहेर त्यो एमसीसी खारेज हुँदैन। जति अमेरिकाले चाह्यो भने त्यो एमसीसी जति बेला पनि खारेज हुन सक्छ। तेस्रो बुँदा छ, यदि संविधानमा, नेपालको संविधान र कानुनमा एमसीसी को नीति नियम बाँधियो भने, नेपालको कानुनसँग एमसीसी को नीति नियम बाँधियो भने पनि यो संसदमा रद्द हुने छैन। उसको नीति नियमले काम गर्नेछ, स्वतः नेपालको नीति नियमहरू स्वतः खारेज हुनेछन्। यसको भनाइको अर्थ यो हो। अर्को, एमसीसीलाई चित्त बुझ्ने प्रतिवेदन बनाएर एमसीसीलाई नेपालले विकासको लागि पेश गर्नुपर्नेछ। तर त्यो एमसीसी को नेपालले दिएको प्रतिवेदनमा भारतको समर्थन हुनुपर्नेछ। यस कारणले यी सम्झौताहरू राष्ट्रघाती छन्। हामी भन्न चाहन्छौँ, अब 70 पुगेका हाम्रा नेताज्यूहरू, अब युवाहरूलाई तपाईँले गुलाम बनाउनु नसोच्नुहोस्। युवाहरू जागिसकेका छन्, तपाईँहरूले चलेका चाल बुझिसकेका छन्। हामीले अहिले भर्खरै सुन्न आएको छ, 45 करोड 95 लाख यो अमेरिकाको लगानी हो र यसमा 13 करोड अमेरिकी डलर नेपालीको पनि लगानी हो। हाम्रो लगानी भइसकेको संस्थामा हामीले त्यहाँको लेखा परीक्षण हेर्न पाउँदैनौँ। एकचोटि अमेरिकाले यो लगानी कहाँ लगाएको छु भनेर उसले आफैले लेखा परीक्षण गर्नेछ, या उसले कर तिर्न पनि पाउँदैन र उसले हाम्रो पैसा कहाँ लगानी भएको छ भनेर नेपालीले सोध्न पनि पाउँदैन। यो पनि राष्ट्रघाती। अहिले तपाईँको 5 खालमा एमसीसी को लागि निर्माण कार्य हुँदैछ। हामी अस्ति भर्खर सुन्यौँ, हाम्रो लगानी लगानी भइसक्यो, लागू गर्न दिनुहोस्। वास्तविक रूपमा हाम्रो लगानी राष्ट्रको लागि लगानी भएको छ भने।
उभिएका युवाहरू र नेपाली जनतालाई कति कति हिस्सा पर्छ त्यो एमसिसी को लगानी हामी फिर्ता गर्न तयार छौँ। होइन भने एमसिसी को लगानी लिएर कुनै नेताले खाएको छ, त्यो जोसुकै पार्टीको होस्, तिम्रो जाए जेठा बेचेर तिर। नेपाली जनतालाई तनावमा पार्न पाइँदैन, राष्ट्रियतालाई खतरामा पार्न पाइँदैन। आदरणीय मित्रहरू, हामी अब धेरै कुराहरू हाम्रो एउटा संयुक्त पेज छ, त्यसमा हामीले धेरै एमसिसी को बारेमा अहिले यहाँ पढेर भन्न सम्भव छैन। हामीले त्यो एउटा हाम्रो देवदहको युवा भन्ने एउटा सञ्जाल छ, त्यसमा हामीले एमसिसीमा भएका कुराहरू, मसँग यहाँ एउटा 70 पेजको त्यो एमसिसी कसरी लागू भयो, त्यसको सम्झौता के के हुन्, नेपालमा आएर एमसिसीले के के गर्ने हो भन्ने विषयमा धेरै कुराहरू छन्। त्यो कुराहरू यहाँहरूले हाम्रो पेजमा जोइन भएर त्यो अध्ययन गर्न सक्नुहुन्छ। र अहिले जुन नेपालीलाई उसले अहिले एउटा ऊर्जा क्षेत्र र सडक विस्तारमा लगानी लगाउने भनेको छ, ऊर्जा क्षेत्रमा लगानी लगाउने हो भने म हाम्रा आदरणीय नेताहरूलाई प्रश्न गर्न चाहन्छु, के नेपालमा त्यस्तो विद्युतको एउटा पोइन्ट राख्ने ठाउँ छैन जहाँ कि ऊर्जा क्षेत्रबाट हामी यो पहाडबाट हामी यो लिँदै तारको विस्तार गर्दै गोरखपुरमा गएर हामीले सब स्टेसन राख्न पर्ने कारण के हो? हामीले भारतमा गएर हाम्रो विद्युतीय स्टेसन राख्नुपर्ने कारण के हो? त्यसको जवाब दिनुहोस्। अब नेपालीले तपाईँहरूसँग जवाब खोजेको छ। तपाईँहरू सबै 70 वर्ष पुगेका नेताहरू अब छोड्नुहोस्। अब युवाहरूलाई तपाईँहरूले गुमराह पार्न सक्नुहुने छैन। अब युवा जागेका छन्। सधैँ राष्ट्र र राष्ट्रियतालाई अप्ठ्यारो परेको बेला यो स्वतन्त्र युवा समूह जहिले पनि अग्रपन्थीमा रहेर राष्ट्रको लागि सेरिन तयार छ भन्ने म उद्घोष पनि गर्न चाहन्छु। अब सबै युवाहरू, सबै देशभक्त जनतान्त्रिक शक्तिहरू एकजुट भएर लाग्न जरुरी छ। यो त हामीले एउटा युवाहरूलाई वे बनाइदिएको, तपाईँहरूको लागि बाटो खनेको। तपाईँहरू धेरै पढे लेखेका युवा हुनुहुन्छ, धेरै बुझ्ने युवा हुनुहुन्छ, भोलिको भविष्य तपाईँहरूको राम्रो छ। आजको आन्दोलनमा खट्नुहोस्, आजको लडाइँ लड्नुहोस्। भोलिको युवाको यो देश हो, युवा भनेको यो देशको पिल्लर हो। जबसम्म यो पिल्लर राम्रोसँग खडा हुन सक्दैन तबसम्म देश लडखराइरहनेछ, लडिरहनेछ। त्यही भएर सबै क्षेत्रका युवाहरू अब एकजुट भएर उठ्न जरुरी छ। हाम्रो स्लोगन पनि राष्ट्रको लागि युवा, राष्ट्रियताको लागि युवा, अबको नेतृत्व युवाले गर्ने हो। जय युवा, जय देश। आगामी दिनमा पनि यसरी यस्ता राष्ट्रियताको विरुद्धमा तपाईँहरू एक ठाउँमा आएर यसरी आन्दोलनमा सरिक हुनुहुन्छ भन्ने आशा र विश्वास राख्दै मेरो भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद। जय देश, जय युवा।
युवाहरूको आवाजलाई बुलन्द गर्न म मेरो अग्रज दाजु शिवु अर्यालज्यूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु।
कसैलाई पहिचानको मोहताज छैन, आफ्नो परिचय दिने पनि आवश्यकता छैन। देशमा यस्तो आगो बलिरहेछ एमसिसीको विरुद्धमा। हामीले जुन यो no MCC go back it's a trap भन्ने कुरा सोसल मिडियामा, युट्युबमा, फेसबुकमा सबै कुरामा पढिरहेछौँ, जानिरहेछौँ। यसको बारेमा यहाँ व्याख्या गर्नु पनि छैन। नेपाली युवा र नेपाली सचेत प्रत्येक नागरिकले एउटा कुरा बुझ्न के आवश्यक छ भने एमसिसी नेपालको हितमा छ अथवा छैन, एमसिसी नेपालको हितमा छैन, यति कुरा बुझ्दा बेस हुन्छ हामीले। र प्रत्येक युवा नेपालीले आउँदो यही कार्यक्रमहरूलाई अझ व्यापक रूपमा बनाएर देशव्यापी आन्दोलनको रूपमा जानुपर्ने अवस्था छ। यति कुरा भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
को नारा लिएर र देशभक्ति जगाउने कोसिस गर्नुभएका र आज देशमा भइरहेको एमसिसी राष्ट्रियगति सम्झौतालाई हामीले चाहिँ बहिष्कार गर्नुपर्छ भन्ने उद्देश्यले आज हामी देवदह नगरपालिका सम्पूर्ण देवदहवासीहरू चाहिँ जुन जोस र जागर साथ हामी यो आन्दोलन गर्न हामी यो सडकमा उत्रेका छौँ। पक्कै पनि केन्द्र सरकारले चाहिँ यो आन्दोलनलाई हेर्नेछ र राष्ट्रियगत सम्झौतालाई चाहिँ बहिष्कार गर्नेछ। र भर्खरै मात्र हिजो न्युजमा पनि आएको थियो कि अमेरिकाले राष्ट्रियगत सम्झौता जबसम्म चाहिँ नेपालीहरूको चाहना हुँदैन तबसम्म चाहिँ राष्ट्रियगत सम्झौता एमसिसी पास हुँदैन भन्ने चाहिँ हिजो न्युजमा आएको थियो। र यो हाम्रो एक आवाजले नै पक्कै पनि माथिसम्म पुग्नेछ। र बिहान 10 बजे पनि, यही समयको 10 बजे पनि सुनौलमा पनि राष्ट्रियगति सम्झौताको लागि नो एमसिसी को आन्दोलन हुन गइरहेको छ। यदि कोही फुर्सदमा हुनुहुन्छ भने त्यहाँ पनि म जोड्नका लागि सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो जुन एउटा युवाहरूले, अहिलेको युवा पुस्ताहरूले र जान्नुपर्ने कुरा के छ भने जति हामीलाई चाहिँ एमसिसी को बारेमा चाहिँ सबै कुराहरू थाहा भए तापनि, बुँदाहरू थाहा नभए तापनि, तर चाहिँ हामीलाई सरकारले चाहिँ हामीलाई यसको बारेमा बताउनु पर्छ भन्ने म चाहना गर्दछु। किनकि।